हेलो साथीहरू नमस्कार। यो मिक्सचर जारको भाँडोको चाहिँ यो ब्लेड चाहिँ भाँचिएको छ। म हजुरहरूलाई यो ब्लेड देखाउन गइरहेको छु। यसको एउटा चाहिँ ब्लेड भाँचिएको छ र यस ब्लेडलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको चाहिँ हामीले ब्लेड खोल्नुको लागि चाहिँ हामीले कसरी खोल्न सकिन्छ र यसको ब्लेडलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसको ब्लेड खोल्नुको लागि हामीले यो पछाडिबाट यसको जुन यो गरारी छ यसलाई खोल्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले प्लासले समातेर यो क्लकवाइज घुमाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले यो ब्लेडलाई चाहिँ हामीले पहिला यो कपडाले समातौँ, किनभने चाहिँ हात काट्ने चान्स हुन्छ। र यसलाई चाहिँ हामीले यो क्लकवाइज घुमाउनु पर्ने हुन्छ। हाम्रो यो सानो प्लासले चाहिँ खुलेन, यसलाई हामी चाहिँ अब ठुलो प्लासले चाहिँ खोल्ने प्रयास गर्नेछौँ। यसको यो गरारी चाहिँ धेरै जाम भएको छ, यसले चाहिँ खोल्न अलि अप्ठ्यारो भइरहेको छ। यो गरारीको तल्लो भाग पनि यसको फुटेकोले यसमा खिया लागेको छ। र यसमा मैले हल्का यो मसिनको ओइल हालेको छु र यो ओइल हालेर अब खोल्ने प्रयास गर्दैछु। एकदमै जाम भइरहेको छ र ल हेर्नुहोस्, यसको चाहिँ अहिले यो चाहिँ हाम्रो जुन गरारी कपलर छ यो खुलिसक्यो र यो भित्रबाट यस्तो प्वाल परेर यस्तो भइसकेको छ। त्यसले गर्दाखेरि यो खिया लागेर जाम भइरहेको थियो। र हेर्नुहोस्, यसको यो हामीले यो ब्लेडलाई झिक्यौँ र यो ब्लेडलाई झिकिसकेपछि अब चाहिँ हामी यसमा यो नयाँ ब्लेड हाल्नेछौँ। यसमा अब यस्तो यो नयाँ ब्लेड चाहिँ हामी यसमा लगाउनेछौँ। र हामी पहिला यसको जुन यसको यो माथिको बोल्ट छ यस बोल्टलाई खोल्न गइरहेका छौँ। यसको यो बोल्टलाई हामीले सजिलैसँग खोल्यौँ र यसपछि हामी यसमा चाहिँ यो जुन साफ्ट छ यो पनि काटिसकेको छ। यसको यो साफ्ट यसको काटिएको छ। यता चाहिँ हाम्रो यो साफ्ट काटिएको देखिरहेको छ। यसमा हामी यो साफ्ट सहित चाहिँ नयाँ साफ्ट लगाउने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, म यसमा यो नयाँ साफ्ट लगाउनेछु यसमा।
हाम्रो यो साफ्ट चाहिँ सानो छ, हामीले चाहिँ यसमा यो साफ्ट चाहिँ लगाउनेछौँ। यसमा यो साफ्ट यसमा ठिक्क हुन्छ, तर यसमा अलि हामीले वासरहरू लगाउनु पर्नेछ। र यो चाहिँ हाम्रो, यो पनि हाम्रो जुन यसको जुन ब्लेड छ, यो ब्लेडमा पनि हाम्रो यो मसिनो प्वाल भएको चाहिँ हाम्रो यो ब्लेड छ। त्यसैले चाहिँ हामी यो ब्लेडलाई यसमा लगाउनेछौँ। र यसपछि चाहिँ हामीले यसको नटलाई हामीले कस्यौँ। यसलाई हामीले एन्टी क्लकवाइज उल्टा घुमाएर कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो नटलाई कसेर टाइट गऱ्यौँ र यसको जुन माथिको यो पिनहरू छन्, यसको पिनहरूलाई हामी यसरी च्यापेर चाहिँ यसलाई टाइट गर्नेछौँ। यसको चाहिँ यो ब्लेड, यस्तो ब्लेड चाहिँ यतापट्टिको टुटेको छ। यो चल्न त चल्छ, यो डिसब्यालेन्स भएर चल्छ। यसले चाहिँ हाम्रो राम्ररी मसला पिसिँदैन र झट्का हान्छ। त्यसैले चाहिँ हाम्रो यो यस्तो चाहिँ ब्लेड हामी यसमा लगायौँ। र यसपछि म यसलाई यसरी लगाएर हेर्दैछु। यो हाम्रो जस्तै ब्लेड चाहिँ हाम्रो तल टच भइसकेको छ। र यस्तो टच भएमा चाहिँ हामीले यसको यो जुन ब्लेडलाई पनि हल्का उठाउन सकिन्छ र यसमा हामीले यसरी वासर हालेर पनि हामीले यसलाई हल्का तलबाट उठाउन सकिन्छ। म यसमा वासर लगाउने छु र वासर लगाइसकेपछि फेरि हामी यसलाई फिटिङ गर्नेछौँ। हामी यसमा चाहिँ यस्तो वासरहरू चाहिँ लगाउनेछौँ। ल हेर्नुहोस्, यसमा मैले दुईटा वासर हालेँ र यसलाई मैले यसरी राखेँ र यहाँ चाहिँ हाम्रो अझै चाहिँ हामीले यसमा हल्का वासर थप्नेछौँ। यसमा तिनवटा वासर, चारवटा वासर थप्यौँ र यसपछि चाहिँ हामीले यसमा, ल हेर्नुहोस्, यसमा चारवटा वासर थपिसकेपछि हल्का हाम्रो ब्लेड चाहिँ यो माथि आइसक्यो र यो तलबाट पनि हामीले हल्का वासर थप्नुपर्नेछ। र यसमा चाहिँ हामीले यो ब्लेडलाई हल्का यसलाई यसरी चाहिँ प्लासले हल्का यो माथि उठाउनेछौँ। दुवैतिरबाट हामीले यसको ब्लेडलाई चाहिँ हल्का हल्का माथि उठाउनु पर्नेछ। ल हेर्नुहोस्, यसको दुवैतिरबाट हल्का हामीले यसको ब्लेडलाई चाहिँ माथि उठायौँ र यसपछि चाहिँ हामीले यो साफ्टलाई चाहिँ हामीले बुसबाट हाल्यौँ र अहिले चाहिँ हाम्रो यो ब्लेड चाहिँ माथि उठेको छ र म हल्का यतापट्टिको यो ब्लेड चाहिँ हल्का अझै माथि उठाउँदैछु। ल हेर्नुहोस्, हामीले चाहिँ यसको सेटिङ मिलाइसकेपछि हाम्रो अब चाहिँ ब्लेड दुवै चाहिँ बराबर छ। र यसपछि चाहिँ हामीले यसलाई यसरी राखेर चाहिँ हामी यसको तलबाट वासर लगाएर फेरि हामी यसमा यसको जुन कप्लर छ गरारी, त्यो कप्लरलाई राखेर चाहिँ फेरि हामी कप्लरलाई टाइट गर्नेछौँ। ल ल हेर्नुहोस्, यसमा चाहिँ हामीले यो वासरहरू राखिसक्यौँ र अब हामी यसमा कप्लर टाइट गर्नेछौँ। हाम्रो यो कप्लर चाहिँ यस्तो प्वाल परेर टुटिसकेको छ। यसमा चाहिँ हामी यस्तो यो कप्लरलाई राख्नेछौँ। यसमा चाहिँ यो नट कस्ने हाम्रो यो नट पनि छ, बोल्टो पनि छ यसमा। अब यसलाई हामीले उल्टा घुमाएर चाहिँ हामीले यसमा कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ हामीले यो यसलाई उल्टा घुमाएर एन्टी क्लकवाइज टाइट गर्नुपर्ने हुन्छ र यसमा हल्का प्ले भइरहेको छ। यसमा एउटा वासर अझ हाल्नेछौँ हामी। ल हेर्नुहोस्, यसको हामीले चाहिँ एउटा वासर अझ थप्यौँ यसमा र यसलाई चाहिँ हामीले अब कस्न गइरहेका छौँ। अब चाहिँ हाम्रो फिक्स छ, ठिक छ यो। र यसलाई चाहिँ हामीले यो प्लासले चाहिँ एन्टी क्लकवाइज गरेर टाइट गर्नुपर्नेछ उल्टा घुमाएर। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टाइट भइसक्यो र हाम्रो चाहिँ यसको ब्लेड पनि फिटिङ भइसक्यो। र यसरी चाहिँ हामीले यो टुटेको जुन ब्लेड छ मिक्सचर ग्राइन्डरको जारको टुटेको ब्लेडलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।